रवि लामिछाने विरुद्धको मुद्दामा दुई न्यायाधीशबीच राय बाझियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने माग दाबीसहित परेको रिट निवेदनमा दुई न्यायाधीशबीच राय बाझिएको छ। बिहिबार मुद्दाको सुनवाई गरेका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीबीच राय बाझिएको हो। अब उक्त रिट निवेदन यी दुई न्यायाधीश बाहेक अरू तीन न्यायाधीश सम्मिलित पूर्ण इजलासमा पेश गर्नुपर्नेछ। के कारणले राय बाझिएको हो भन्ने बारे सर्वोच्चले संक्षिप्त आदेश सार्वजनिक गरिसकेको छैन। लुम्बिनी सरकारबाट एमाले बाहिरियो, समर्थन पनि फिर्ता। सरकारलाई दिएको समर्थन फिर्तासँगै लुम्बिनी प्रदेश सरकारमा रहेका एमालेका 5 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। मुख्यमन्त्री जोखबहादुर महरालाई बिहिबार बेलुका सरकारी निवासमा भेटेर मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। आर्थिक मामिला मन्त्री चेतनारायण आचार्य, सहरी विकास तथा खानेपानी मन्त्री भूमिश्वर ढकाल, आन्तरिक मामिला मन्त्री दिनेश पन्थी, सामाजिक विकास मन्त्री रत्न खत्री र वन तथा वातावरण मन्त्री अर्जुन केसीले राजीनामा दिएका छन्। आजै एमाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको छ। यसको जानकारी प्रदेश प्रमुख र सभामुखको सचिवालयमा समेत गराइसकिएको संसदीय दलका नेता लीला गिरीले जानकारी दिए। एमाले समर्थन फिर्ता लिएसँगै लुम्बिनी सरकार अल्पमतमा परेको छ। एमाले केन्द्रमा प्रचण्ड सरकारलाई दिएको समर्थन बुधबार फिर्ता लिएको थियो। आज बिहिबार मात्रै सुदूरपश्चिम सरकारलाई दिएको समर्थन पनि एमाले फिर्ता लिएको छ। ओलीलाई सहजै सत्ता बुझाउनेवालामा छैनन् प्रचण्ड। राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका रास्वपा मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलासम्म पर्खिन आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि श्रम मन्त्री डिपी अर्यालसहितका नेताहरू राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने समयसम्म साथ दिन आग्रह गरेपछि राजीनामा पत्र नबुझाई फर्किए। हिजोको सत्ता साझेदारी मात्रै होइनौँ, हाम्रा कतिपय मुद्दामा एकै ठाउँमा थियौँ। भेटमा सहभागी रास्वपा प्रमुख सचेतक सन्तोष परियारले पत्रकारहरूसँग भने, सम्माननीय प्रधानमन्त्रीज्यूले संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ भनेका छौँ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रमुख सत्तारूढ घटक नेकपा एमाले 19 असारमा मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन 18 साउनसम्मको समय छ। तर संसदको दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सहमति गरिसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले संसदमा बहुमत जुटाउने सम्भावना छैन। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादी 32, रास्वपा 21, एकीकृत समाजवादी 10 र अशोक राई नेतृत्वको जसपा 7 गरेर 70 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएका काङ्ग्रेस 88 र एमाले 79सँग 167 अर्थात् बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 138 सांसदको समर्थन चाहिन्छ। दुवै दलले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका छन् भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर सरकार गठनको बाटो खोल्न आग्रह पनि गरेका छन्। तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा छैनन्। संसदको अङ्कगणितीय पक्षमा छैन भन्ने थाहा छ। संसदको अङ्कगणित हाम्रो पक्षमा छैन भन्ने थाहा छ, तर संसद फेस गर्ने प्रधानमन्त्रीको अधिकार हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल भन्छन्, हामी संसदमा आफ्नो कुरा राख्न चाहन्छौँ। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेर बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। नेताहरूका अनुसार उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने केपी शर्मा ओलीलाई किन सजिलै बनाएर फुत्त हिँड्ने भन्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्क्याएको अनुभूति उनलाई भएको छ। 15 असारमा काङ्ग्रेस सभापति देउबा बालकोट पुगेपछि झस्किएका उनले भोलिपल्टै ओलीलाई भेटेका थिए। रास्वपा सभापति रवि लामिछानेलाई समेत भेटमा संलग्न गराए, जहाँ ओलीले यही गठबन्धनलाई निरन्तरता दिने आश्वस्त बनाए। तर काङ्ग्रेस र एमालेबीच सहमति हुन लागेको सूचना आइसकेपछि भोलिपल्ट ओलीसँग झन्डै 3 घण्टा लामो छलफल गरे। त्यो छलफलमा उनले एमाले र माओवादीको सहकार्यलाई पार्टी एकतासँग लैजाने कुरा गरे। सरकारले गर्ने राजनीतिक नियुक्तिहरूमा पनि ओलीले चासो सम्बोधन जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा समेट्ने वचन दिए।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास भएपछि 5-7 महिनापछि यही गठबन्धनबाटै सरकारको नेतृत्व पनि लिन ओलीलाई आग्रह गरे। स्वर्ग र नर्क जहाँ गए पनि सँगै जाने वचन लेनदेन गर्दै ओलीसँग छुटेका प्रचण्ड आफ्नो सरकारले निरन्तरता पाउनेमा ढुक्क भए। मन्त्री परिषदमा त्यही ब्रिफिङ गरे। एक मन्त्रीका अनुसार छेउमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सानो स्वरमा मैले पाएको सूचना त अलि फरक छ भनेर सुनाएका थिए। तर प्रचण्डले अनावश्यक आशंका नगर्न भन्दै एमालेसँगको सहकार्यलाई एकतामै पुर्याउन आत्मविश्वास सुनाए। आफ्नो पार्टी माओवादी केन्द्रबाट मन्त्री भएकाहरूलाई पनि एमालेसँगको सहकार्यको महत्त्व कति छ भनेर व्याख्या गर्दै दीर्घकालीन सम्बन्धलाई असर पार्ने गरी कुनै काम कारबाही नगर्न निर्देशन दिए। उनी सरकार जोगियो भनेर ढुक्कका साथ सुते। माओवादीका एक नेता अनुसार स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहालले राति 12 बजेतिर काङ्ग्रेस र एमालेबीच लिखित सहमति नै भइसकेको थाहा पाइन्, तर उठाएर सुनाएनन्। त्यसैले काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गरेको प्रचण्डले भोलिपल्ट बिहान मात्र थाहा पाए। बिहानै बालुवाटार आएका एमाले अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन काङ्ग्रेसले प्रस्ताव गरेको भन्दै सहयोग गर्न आग्रह गरे। लिखित सहमति केही नबताएपछि प्रधानमन्त्री काङ्ग्रेस नेताहरूसँग फोनमा सोधीखोजी गरे। सभापति देउवा र अरूले पनि एमालेसँग लिखित सहमति भएको बताएपछि पत्याउन कर लाग्यो। माओवादीका एक नेताको अनुसार ओलीको यो व्यवहार प्रचण्डलाई निकै नराम्रो लागेको छ। त्यसैले उनी एमाले अध्यक्ष ओलीलाई सजिलै प्रधानमन्त्री बन्ने दिने पक्षमा छैनन्। सके आफ्नो सरकारलाई निरन्तरता दिन चाहन्छन्, नभए काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनुन् भन्न चाहन्छन्। त्यसका लागि संविधानत पाउने समय अधिकतम 30 दिन उपयोग गर्न चाहन्छन्। यो अवधिमा कुनै कारण काङ्ग्रेस एमाले गठबन्धन खटपट आइहाल्यो भने आफ्नो पक्षमा बहुमत जुट्न सक्छ। यद्यपि यो सम्भावना छैन बराबर छ, किनकि ओलीलाई प्रधानमन्त्री बनाउने सहमति देउवा आफैले गरेका हुन् र पार्टीको कार्य सम्पादन समितिले त्यसलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। त्यो नभए संविधानको धारा 78(3) अनुसार सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने परिस्थिति बनाउन सकिन्छ कि भन्ने यो प्रयत्न हुने माओवादी नेताहरू बताउँछन्। यसका लागि पनि काङ्ग्रेस नेतृत्व एमालेसँग भएको 7 बुँदे सहमतिको तोड्न तयार हुनुपर्छ। त्यसका लागि उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा ओलीले सत्ता हस्तान्तरण गर्दै भोलि पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्न भन्ने सन्देश पुर्याउन थालेका छन्। उनीहरूका अनुसार अहिले भएको सहमति अनुसार भोलि ओली सत्ता हस्तान्तरण नगरेको अवस्थामा काङ्ग्रेस समर्थन त फिर्ता लिन सक्छ, तर त्यो अवस्थामा काङ्ग्रेस या त फेरि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउन तयार हुनुपर्छ, नभए चुनावमा गठबन्धन गर्ने गरी माओवादीले एमालेसँग सत्ता सहकार्य रोज्न सक्छ। त्यसमाथि एमाले अध्यक्ष ओलीसँग सत्ता सहकार्य असाध्यै कठिन हुने भन्दै माओवादी केन्द्रका एक नेता भन्छन्, काङ्ग्रेसले यो बुझेको हुनुपर्छ, हाम्रो प्रयास काङ्ग्रेसलाई यो सम्भावित जोखिम बुझाउने पनि हो। काङ्ग्रेस नेताहरू पनि एमाले अध्यक्ष ओलीसँग काम गर्न सहज नभएको स्वीकार गर्छन्। आलोपालोको सहमति अनुसार भोलि देउवालाई सहजै सत्ता हस्तान्तरण गर्छन् भन्नेमा आशंका व्यक्त गर्दछन्। त्यसैले कार्य सम्पादन समितिले प्रधानमन्त्रीमा ओलीलाई समर्थन गर्ने निर्णय अनुमोदन गर्दा दोस्रो पालोमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको भनेर प्रष्ट शब्दमा लेखेको छ। तर एमालेसँग जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नेमा काङ्ग्रेस दृढ देखिएको छ। काङ्ग्रेस नेताहरूका अनुसार माओवादीले साथ दिन्छ भने आफ्नै नेतृत्वमा सरकार गठनको पहल गरौँ भन्ने पक्षमा कोही छैनन्। सभापति देउवा आफै हस्ताक्षरकर्ता भइहाली डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा लगायतका संस्थागत इतर समूहका नेताहरू पनि सतर्कतापूर्वक एमालेसँग गठबन्धन गर्नुपर्ने मत राख्छन्। 4-5 महिनामा एमालेसँग सकिन्न हो भन्ने परिस्थिति नआउला भन्न सकिन्न। त्यो बेला प्रचण्डको म्याजिक नम्बरले फेरि काम गर्न सक्छ, काङ्ग्रेसका एक पदाधिकारी भन्छन्। तर अहिले काङ्ग्रेस एमालेसँग गरेको सहमतिमा दृढ छ।